रिब्दीकोट गाउँपालिका, जाम स्पिडमा, वडा नम्बर 5। यो जलेश्वर मन्दिरमा आउने ऐतिहासिक स्थल हो। यो आउने बाटो हो। यो बाटो रिब्दीकोट गाउँपालिकाबाट पिच गर्नका लागि 1 करोड विनियोजन गरी अहिले बाटो पिचको तयारी अवस्थामा छ। यहाँ अहिले पानी हालेर बाटो च्याप्ने काम भइरहेछ। पिचको लागि बेस तयार भइरहेको छ। मेसिनहरू यसरी रेडी अवस्थामा काम गरिरहेको छ। उता फोनमा व्यस्त हुनुहुन्छ होला। बाटो चाहिँ एकदमै राम्रो अवस्थामा छ। यो बाटो जङ्गल पनि एकदमै राम्रो छ, टुर गर्न लायक। तर कस्तो छ्याक्क छ कि जङ्गल चाहिँ, होइन?
डढेलो लाग्यो।
अँ, तर यो ठाउँ चाहिँ एवान हो कि पिस है। काम गरिरहेको छ। ठिक छ।
ठिक छ, ठिक छ।
यहाँ त भलिबलै खेल्न मिल्ने बनाइदिएछ नि। म उठाइदिन्छु, ल्याउनुहोस् दाइ। हजुर, अँ, कता हो मिलाउने? अँ। त्यो सीतालाई नि, त्यो कम भयो भने सीतालाई लगायो हुन्छ कि एकदम काम गर्छन्। त्यो सीतालाई लगायो हुन्छ कि एकदम काम गर्छन्। सीता के सीता, विरोधी सीता छिन्, एकदमै काम गर्छिन् कि जे पनि खतरा छन्।
धनी कहाँ बस्ने मोटी?
धने कहाँ बस्ने?
तिनीहरूलाई लगाउनु भयो नि।
बुझ्नुभयो? सीता के धनदाईकोमा बस्ने।
धनदाई चिन्नु भयो।
तिनीहरूले यस्तो काम गर्छिन् तिनले, होइन? धने कहाँ त्यो उसकै पर केटाहरूले भन्दा बढी काम गर्छन् के अरे केटाहरूले भन्दा।
खाली छन् कि
ल ल, त्यही शहीद प्रतिष्ठान भवन पल्तिर होइन?
किन सेवा
ए ल, कहाँ तपाईँ जाने? कहाँ गएको?
यहीँतिर।
छेउकुना काट्ने, बाटो जति सक्यो ठुलो बनाउने, होइन? यो पानी पोखरी।
तपाईँ पालिका जाने होइन अरे?
हजुर,
पालिका जाने होइन अरे?
म आज जान्न गएँ, ढिला जाने हो।
नजाने भए झरौँ।
10 बजी त यसो कार्यक्रम पनि छ।
त्यहाँ केटाहरूलाई यसो कता कता, मलाई त त्यति आइडिया छैन, त्यो कुना काट्ने कसो कसो गर्ने।
कि डोजर छ र?
डोजर छैन, डोजर त अस्ति हानेको थियो हान्नलाई।
यो सुन्दर गाउँ सोमहर हो। सोमहर बजार देखिरहेको छ यहाँदेखि। यो आगो लागेर माथि डाँडै फुर्की सल्लो भयो। पानी वन।
भालु भन्नु होला नि यो त के।
भालुवन, भालुवन, यो भालुवन भन्दो रहेछ चाहिँ यता मुक्तिबाट गराउनु पर्ने काम चाहिँ माथिबाट गराएछौँ कि होइन?
कहाँ? यहाँ?
यो के
भोलि जानुपर्ने
त्यही त, अझै करोड हुने नि हुँदो रहेछ।
बतासम्म।
यो स्कुल हो। ए खरबार त धुसनास भयो रहेछ नि। यो ढिकी चौर भन्ने ठाउँ हो, तर अहिले यहाँ ढिकी भन्ने चाहिँ छैन, चौर मात्रै छ। अलिअलि घर छन् लाग्यो त। यो डबका हो यहाँदेखि देखिने तल डबकाको ठाउँ हो। यस्तो बालुवा त कहाँ राम्रो हुन्छ यार।
माथि त्यस्तो खालेमा
यो घुम्टीमा पनि प्रदेश सरकारबाट विनियोजित रु 30 लाखको बाटो काम हुँदैछ। यो आगो लागेर पूर्ण रूपमा क्षतिग्रस्त भएको। अहिलेसम्म खुर्सानी लाउने हुन्छ क्या है?
खै।
यो ढलाइ भएको छ यहाँबाट। पहिला एकदमै अप्ठ्यारो, तर यो एकदमै बलियो बनाएको बाटो है। यतिले गर्दाखेरि पिकअप लिन गाह्रो हुँदैछ गाडीलाई। अब त्यसले पिच गरेर नभ्याउँदासम्म फेरि यो बाटो चाहिँ उ नगर्न पर्ने मिल्ने होला, ढलाइ गर्न नमिल्ने होला।
त्यही त होला, माथि भ्याएपछि बल्ल यता आउने होला क्या। गाडी
नाली बनेको बाटो यस्तो छ। अब हामी बतासेनिर जोडियौँ। अब हामी बतासे आइयो।